है।
भन्न भन्छ केही बुझ्दैन हौ। इलामतिरै।
आउँछ लाग्छ कि अरे कुहिरो है।
म त अघि यो तल देखेर जाडो भएको। उति डाँडादेखि उता त चिसो लागिहाल्छ।
अब यो हर्कटे त धेरै चिसो ठाउँ चिसो।
यहाँको एउटा भेटाएको रहेछ कि 15 दिनको रिजर्भ। 15 दिन हिजो 6 दिन आज 7 दिन भइसक्यो, अझै कति दिन अहिले पनि इलामै छ अरे। राई केटै अरे त को रहेछ भनेर म त्यो 5 तारिक दिनको काट्ने पानी अरे हौ। गरिलो छ अरे कि।
छ नि त होइन?
अरे
हिजो मनोज दाहाल भनेर कसैले चिन्दैन होला, आज चिन्नुहुन्छ नि त।
छ यहाँ के छ स्कुल चाहिँ?
हजुर, यहाँ नामसालिङ माविसले चलेको स्कुल भनेको होइन।
स्कुल चाहिँ कुन स्कुल? ए अघि देखेको हो हामीले।
त्यो माथि अघि हामी नामसालिङ नमुना मावि भन्ने
ए धेरै अगाडि स्थापना भएको रहेछ है त्यो त,
हजुर
2006 सालमा रहेछ
2006 साल।
पुरानो स्कुल रहेछ नि।
हजुर, त्यही हो, अलिक पुरानो स्कुल।
पुरानो बस्ती रहेछ नि बस्ती त है।
उहाँ हामीले पढाउनु भएको, हाम्रो योगेश्वर सरले पढाउनु भएको स्कुल पनि त्यही हो।
तर बाटो चाहिँ ए अवकाश पेन्सन अनि ए अन्त निकै पुरानो हो नि, तर बाटोघाटो चाहिँ अलिकति असुविधा है।
हजुर हजुर हजुर, बाटोको असुविधै छ।
पहिलेको भन्दा त धेरै तुलनात्मक दृष्टिले पहिलेको भन्दा त सुविधै छ यो पनि है, एकदमै।
माइजोगमाई, माइजोगमाई गाउँपालिका वार्ड नम्बर गाउँपालिका वार्ड नम्बर यो चाहिँ 3 होइन, 3 होला यो कि 4?
माइजोगमाई गाउँपालिका सर, गाउँपालिका 4,
चार।
ए 4 चाहिँ हो, 4 हो, 4।
4 हो सर, गाउँपालिका 4, माइजोगमाई गाउँपालिका 4,
र उता अलिक परको चाहिँ 3, 3 र 4 हेर्नु हुँदो रहेछ उहाँले होइन।
हजुर,
माइजोगमाई
3 र 4 दुईटै हेर्नु।
के हो सर? हजुर ए फोटो खिच्ने ठाउँ त्यहाँ रहेछ।
रोशन सर नमस्कार।
के आयो यहीँको?
यो सुन्तला, यो सर, यो इलामको सुन्तला, माइजोगमाईको नामसालिङको सुन्तला होइन।
आमामामा हजुर हजुर अँ आयो नि त। लु यो के आयो?
माइजोगमाई गाउँपालिका वार्ड नम्बर 4 को सुन्तला चाखियो,
सकियो सुन्तला के बाटोमै भेटियो?
बाटैमा भेटियो
यहाँ चाहिँ सुन्तला घारी रहेछ ठुलै है।
सुन्तला।
सुन्तला सुन्तला यहीँ नै, यहीँ माथि माथि फलेको सुन्तला। के चाहिँ फोटो सेसन सुरु भइहाल्यो र गर्दै गरौँ है।
अलिकता
मौकामा सिन यस्तो सिन भरे पाइएला नपाइएला है। ल सुन्तला खाइयो, साह्रै राम्रो सिन है।
अन्त सिन
ए उ त्यो तुवालो आइराखेको
ए बाटो ड्राइभर उतै बस्ने हो, आउनुपर्ने त होइन, बाटो त देख्छन् होला नि त। किन बस्नु र
लोकेसनै थाहा भएन रे यो।
उहाँ, किन बस्नु पऱ्यो र?
पल्लो डाँडाहरूमा पो धान पाकेर होला।
कि गाडीमा छोडियो?
होइन, छोडिएन।
कति मजाको यो रहेछ है। बाफ्रे, कस्तो बाटो रहेछ त। गर्मी रहेछ यो त, औल है,
निशा
औल। ए ल आयो बाटोघाटो अप्ठ्यारो अप्ठ्यारो है।
आइयो मायाले आयौँ नि बाबा। तपाईँको 9 नम्बर
चिनजान भयो।
टेक सरको भाइ,
ए ठ्याक्कै ठ्याक्कै।
उहाँ चाहिँ ठ्याक्कै टेक सरको भाइ साइला।
ए
अनुहार ठ्याक्कै नाक र मुख चाहिँ है एउटै छ नि।
9 नम्बर, 9 नम्बर पर्छ त्यो। यो चाहिँ यो 7 हो, मोमाई 7।
अनुहार हेर्ने बित्तिकै चिनिहाल्यो नि।
ठ्याक्कै नाक र त्यो मुख हेर्नु त के टेक सर कहीँ फरक छैन।
नमस्कार।
नमस्कार।
ए पहिला खेलेको हो?
बस्नुहुन्छ अलिक दिन?
अब बस्नु होला नि, गाडी भेटिँदो रहेन रहेछ,
हजुर
निसाले सुन्तला टिपिदिन्छन् अरे, म लिएर आउँछु बाटोमा, गाडी खाँदैन, गाडीमा खाँदै जान।
गाडी भेटिँदैन भोलि। अब हाम्रो त अब चिन्ता बसै हुन्छ, चिन्ता बसेर अनि त्यहाँदेखि फेरि
हजुर, 2-4 दिनपछि मात्रै।
म त तपाईँहरूको तेह्रमा पनि जाने विचार पो छ त।
आज सकिने काम चाहिँ? हजुर
काम त सकियो, नुन खाने यस्तो हरेक कुराहरू त सबै मागिसक्यो भनिसक्यो।
हजुर, 4 दिन
बेलुकाखेरि
आज 4 दिन होइन?
हजुर 4 दिन।
ए 4 दिनमै सकियो। अब नुन तेल त्यहाँ सुन्तला हो क्या हो?
हामीलाई बाटोमा कसैले
सुन्तला त्यहाँ रहेछ नि त, जाउँ न सुन्तलाबाट। उहाँ आउनु गुरुआमा, सुन्तला ऊ त्यहाँ रहेछ। सुन्तलाको बोट है, फलेको छ सुन्तला।
सर कति फलेको थियो सुन्तला हो नि सर, कति झुपझुप थियो, हराएरै हराएरै हेर्नु
यो सुन्तलै हो? ए पाकेको छैन। हजुर, यो पाक्न त अब अलिक पछि मात्रै होला।
अलि पछि पाक्ने थियो नि सर,
हजुर, ए सुन्तलाको बोट देख्न पायो। यता आउँदो कता कता फल्छ है।
फल्छ नि सर।
को चाहिँ?
सुस्मिता
ए
ज्याकेट चाहिँ खोजेको खोजै गरोस् न। यस्तै सम्झीलाई के अहिलेको अहिले
पछाडि नै हो त? ए हजुर, त्यही त, कस्तो आकस्मिक दुःख।
अध्यक्ष हुनुहुन्थेछ कि, अनि त्यो संस्था चलाई
ए हजुर, ए संस्था हो। संस्था चाहिँ त्यति गर्दा गर्दा गर्दै एक्कासी मान्छेको के गर्नु।
अन्त एक्कासी राति बेलुका पनि भरे मात्रै पुग्नुहुन्छ होला, टाढो पर छ। म पनि त पहिलोचोटि आएको नि सम्झी
हजुर, ए आइपुग्नै भएको थिएन।
थिएन,
कस्तो रमणी,
खोलेको थियो।
कस्तो रमणी रहेछ। खाता खोल्नु भएको थियो उहाँले पनि? खोलेको छ?
हजुर,
खोलेको छ खाता?
यो च्यार्नु संस्थामा हुनुहुन्थ्यो अरे
ए हुन्छ ल।
पहिला, कुनै के एमालेको के कुन चलाउनु भएको छ अरे कि सदस्य अध्यक्ष के हो,
हजुर हजुर हजुर।
अनि
ए
संस्थाको अरे त कति हो कति हो।
ए लेखेको
ल ल सर, अब तपाईँहरू
लेखेको अब मान्छेको जस्तो लेखेको छ पुग्नै पर्ने, भर कसैको छैन, कसको के।
दिमागमा र पनि भाग्यमानी नै हुनुहुन्थेछ।
हजुर,
एउटा यस्तो मरण भनेको त भाग्यमानी धर्मातीको मात्रै हुनसक्छ।
खुब दुःख। हजुर, त्यही त, खुब दुःख, आफ्नो दुःख धेरै पर्छ नि हौ मान्छेको। लु हवस् हवस् लाग्यो साथीहरू। चन्द्र सरहरू जानुभयो होला हौ। तपाईँले छिटो यहाँ फोटो खिचौँ, फोटो सेसन हुँदैछ, यसो भिडियो पनि। यो
चन्द्र अघि चन्द्र सर
लु
भिडियो पनि एउटा ल।
लु, तपाईँहरूलाई कस्तो अनुभव भइरहेछ यो लट्ठी टेक्दाखेरि?
साह्रो साह्रो गाडी आयो तर साइड
लु गाडीलाई साइड दिउँ कि? बुढेसकाल आएको याद आएको छ कि छैन तपाईँहरूलाई?
मलाई चाहिँ आयो 3 लट्ठी 3 फुटे भइयो।
पुरै याद आयो। एकपल्ट ठाडो ल, ठाडो जान्छ, ठाडोले पुरा आउँछ, ठाडोले
यता हाम्रो सरलाई अलिअलि आयो अरे।
ठाडो कसलाई चल्ने। बाफ्रे बाफ्रे, हेर्नु बाटोमा
मेरो रोम कुमारी, ओम कुमारी थाहा छ?
यस्तो उकालोमा हिँडेको छ है।
कुमारी माथिल्लो घरको काका सँगै पढेको हामी।
आमामा, ल त बाटो आमामा, उकाली ओह्राली। हाम्रो सर कता जानुभयो? अघि अगाडि बढ्नुभयो? ए तलैबाट बस्नुभयो होला है, पढाएको रहेछ उहाँले है।
हजुर,
अनि मान्छे आइहाल्छ।
गल्यो गल्यो हाई नामसालिङ बाई बाई गलेर
उकालोले गल्यो।
कहिले यस्तो ठाउँ हिँड्नु भएको थियो कि निर्मला सिस्टर?
हिँडेको थियो गुरुआमा एकचोटि माई पोखरी जाँदा त्यो सबै नै आइसकेर थिएन हामी जाँदा।
अहिले त माई पोखरी त पिचै पिच छ नि, अहिले त पिच छ।
मनकुरामा यहाँ माथि हेर्नु त, ऊ हाम्रो काली ओडारको गुफा।
कुन चाहिँ? ए एकछिन है,
सबै ढुङ्गै मात्रै, सबै
यो काली ओडारको गुफा। आमामामामा, के छ यहाँ? जान सकिने? कताबाट जानु त्यो?
यहाँ सबै देउदेउता छ अरे, नाग नगिनी सापहरू सबै।
ए कहाँबाट जानु यहाँ चाहिँ?
उहाँ बाटो छ, उहाँबाट
यहाँ पर छ बाटो।
ए तपाईँहरू यसो आउनुहुन्छ पूजाआजामा?
उहाँ हेर्नु न
ऊ यसलाई के पो भन्छ मैले बिर्सेँ हौ।
बाटो।
हजुर।
ऊ यो पत्ता पत्ता भएको चुलेत्रो कि के पो भन्छ
यो त
चुलेत्रो, चुलेत्रो फुट्टो पनि भन्छ, चुलेत्रो पनि भन्छ।
कुन चाहिँ चुलेत्रो?
यो यो यो
यो काँडा भएको
त्यहाँ हो त
कुन चाहिँलाई चुलेत्रो भन्छ?
उयो यो ठुलो पत्ता छ नि यो त्यो फुट्टो पनि भन्छ, चुलेत्रो पनि भन्छ।
ए ए ए के रहेछ?
यसको काम चाहिँ केही जडीबुटी।
यसको बाख्रा बस्तुलाई घाँस।
जडीबुटी, जडीबुटी है बाजे बज्यूले।
घाँसिएको।
ठिकै छ नि त, राम्रै छ। अहिले त बाटोघाटो सुख सुविधा पुगिगयो होइन।
गुरुआमा चाहिँ म झापा गएर बसेर गरी खानु नसक्नु भयो। मलाई यताको हावापानीले पुरा छुयो।
यतैको बानी पऱ्यो। हावापानी राम्रो छ, हावापानी राम्रो छ।
अनि भेना के गर्नु?
यसरी परिश्रम गरेकै जीवन
मलेसिया बस्नुभएको थियो 6 वर्ष, अहिले घर आउनुभएको छ।
राम्रो हुन्छ।
अनि आज चाहिँ त्यहाँ माथि बाटोमा
अनि एउटा
ए
निस्केको छ डाँडा गाउँ।
बनाएर बोकेको रहेछ क्या।
अघि भन्नै बिर्सेछु, बाङ्गिन पुगेको कि हामी पहिला
अन्त चैतोबाट बोकेपछि त्यति बेला
बाङ्गिन त माथि नि हौ।
माथिबाट बाङ्गिन
भर्खर ट्यालिनको लुगा निक्लेको थियो,
बाङ्गिन
जाँदाखेरि चाहिँ
पहिले बाङ्गिन जानुभएको।
पहिला बाङ्गिन गएको कि उताको
ट्यालिनको कमिज गोजीमा यसरी ख्यासै बोकेको थियो क्या।
यो चाहिँ सोयाङ है।
बाटो। यो चाहिँ
यो चाहिँ स्वयं
तपाईँ लुगै बोक्नु अहिले बिर्सिन्छ होइन, उहाँ गेटमा
इलाम बजारबाट कतापट्टि पर्छ हो यो? पूर्व पश्चिम उत्तर दक्षिण?
पूर्व पर्छ, पूर्व इलाम बजारबाट ठ्याक्कै पूर्व पर्छ।
पस्दा लुकिहाल्छ नि भन्नुभएको थियो।
इलाम बजारबाट ठ्याक्कै पूर्व है।
त्यतिकै बिर्सेछ क्या।
पूर्व पर्छ।
ए त्यहाँ एकजना हाम्रो सानो
अनि एक्जाम गर्नु बसेको
सोयाङ सुनेको नि, सोयाङ एकतप्पा यिनीहरू सँगसँगै
कतापट्टि हो थाहा छैन।
होइन,
पारी एकतप्पा हो।
हजुर।
होइन, एकतापा त उतै नि, पल्लो
निकाल्दैछ सिट भेटेर
अझै उतिर
मङ्गलबारदेखि पल्लैपट्टि नि।
टुप्पी थियो लामो गरेर
पल्लोपट्टि चाहिँ हो
एक चप्पा त उता माथि
सिधा पारेर बिचरा धुरो यता
उतै
सोयाङ। अनि
घरतिर आउँदै गरेको देखेँ।
ए यहाँबाट झापा जानेलाई गाडी चाहिँ
पारिवारी त के भयो? जमुना, जमुना
त्यो एउटा त्यति चिट लिएर
तपाईँ कहाँ चढ्नुहुन्छ?
त्यहीँ अहिलेसम्म म देखाउँछु त्यो बाटो माथिकै।
त फोटो खायो कि लेख्नु नि पाएन हेरेर।
त्यहाँबाट चाहिँ डाइरेक्ट बिर्तामोडै जान्छ?
डाइरेक्ट बिर्तामोडै लान्छ।
बिर्तामोडै लान्छ है।
यो चाहिँ भित्री बाटो।
ए राम्रो छ।
यो भित्री
त्यहाँबाट बिर्तामोड पुग्ने कति टाइम लाग्छ?
हामीलाई यहाँदेखि 7:30 चढ्यौँ भने मन परी पुर्याउँछ हौ।
हजुर
अब छिटै लग्यो भने, कहीँ नबिसाइकन लग्यो भने छिटै पुग्छ, 2-3 घन्टा 3.5 घन्टा पुग्छ होइन।
हजुर।
अब बारी फ्याँक्दै राख्दै लाउँदै मान्छे पर्खिँदाखेरि 7:30मा चढेको कोही बेला 11 बज्छ।
ओह्रालो साइड गर्नुपर्छ नि त, ओह्रालोमा ब्याक नगरौँ, ओह्रालोमा
4 घन्टा, 4 घन्टा 5।
अब
ब्याक नगर्नु
ब्याक।
यता साउकुमार काठ मिलको दिदी
सौकुमारको अबको दिदी
ए
जेठी दिदी
अझै मैले त त्यो
केजी फल्छ।
सुन्तला जम्मा जम्मी 2 केजी।
घर पछाडि 2 केजी फल्छ वर्षमा।
ए नकार्नु त भएन नि त, जाउँ न धेरै हतार। यो हातेटे
आफै कृषिले के गरेको छ नि हौ।
यसो सहयोग यतापट्टि है, त्यसले काममा आउँछ अलिअलि।
हजुर
यो फुलहरू पनि धेरै हुन्थ्यो, अचेल हराए।
लु यहाँ वनमारा फलेको हेर्नुहोस् त।
यो बनमारा हो?
हजुर
आमा कुन चाहिँ हो बनमारा?
ओ यो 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 बोडी, यसलाई के पनि घोरे दाल पनि भन्छ।
बोडी जस्तो? ए ऊ त्यो फल, ऊ त्यहाँ ठुल्ठुलो फल चाहिँ के हो? लौका हो? ऊ त्यो लौका रहेछ।
त्यो त लौका हो।
आमामा थाङ्रा चाहिँ नचाहिने है यहाँ, थाङ्रा साङ्रा चाहिएन, रुखले नै काम गर्दो रहेछ सबै। यो चाहिँ रुखपातहरू चाहिँ प्रायः आफ्नै होइन, मान्छेको निजी नै हो। हेर्नु त्यहाँ अम्बक पाकेको, हेर्नु त्यहाँ हो अम्बक पाकेको। अनि अम्बक यसरी फल्दो रहेछ है। कसैले आफै रोप्छन्, कसैले ठुल्ठुलो काठको चाहिँ लाउँदो रहेनछन् होइन। यो चाहिँ ठ्याक्कै कुन ठाउँ भन्नु त?
यो त डाँडा गाउँ पर्छ, ठ्याक्क डाँडा गाउँ।
डाँडा गाउँ, माइजोगमाई गाउँपालिका, वार्ड नम्बर 3, डाँडा गाउँ।
डाँडा गाउँ
ल डाँडा गाउँमा चाहिँ अब ठ्याक्कै आइपुग्यो है। हजुर आइपुग्ने आँट्यो,
यही मुलतिर आउनु न।
झोलुङ्गे होइन यहीँ हो।
अब यो निस्किँदा चाहिँ कति समय लाग्छ भन्नु त?
बुढाआमालाई साह्रो भयो।
5 मिनट तिर्खाइ हो, पानी सानी पनि खानुपर्छ अब एकछिन
यो हो घर यही
एकछिन जाउँ न हौ, जाउँ।
बिसाएर।
बल्ल बल्ल आउनुभएको छ, गाडीले लान्छ सानो गुरुआमा।
त्यत्रो आफ्नो माइती गाउँबाट तीमाथि आमा गुरुआमा, आमा जस्तो गुरुआमालाई भेटेको होइन।
अनि छिमेकी पनि सँगै पढाउनु पनि भएको, बिहान बिहान ट्युसन पनि गएको।
पिङ खेल पनि रहेछ यहाँ है, पिङसिङ तिहारको।
तिहार
यता छठ पर्वहरू चाहिँ त्यति मनाउँदैन होला होइन
अहिले बाटो खनेर यता अलिक घुमाउरो भयो।
अघि पिङ भेट्छ पनि भन्दै थियो त।
कसले?
उता
होइन यहाँ कन्ट्याक्ट गराउँदाखेरि
ए
पर थियो नि गुरुआमा अघि पिच बाटो छोड्ने बेलामा।
पिङ
त्यो उहाँ पनि थियो पिङ।
थियो त त्यो गुप्ती छेउमा।
के पिङ खेल्नु र भिर पाखा हुनाले पिङ खेल्न गाह्रो हुन्छ हामीलाई, सम्ममा मात्रै रहेछ। त्यहाँ आइपुग्यो।
यहाँ बस्नुहुन्छ मलमा।
हजुर अब यो चाहिँ हामी डाँडा गाउँ होइन सर, यो सर डाँडा गाउँ एनएमसी
ल ल ल, हामी त यहाँ माथि नै छौँ, निता आन्टीको घरमै छौँ।
नयाँ बजार, अनि एनएमसी नयाँ बजार सेवा केन्द्र अन्तर्गत एकाइ नम्बर 3 होइन, एकाइ नम्बर 3 डाँडा गाउँमा सेयर सदस्य बाटोमा चाहिँ हामी पुग्यौँ होइन
कस्तो अब यहाँ रात पर्छ आउँदा। आन्टी कहाँ हुन्छ?
हजुर।
तिमी पनि त्यहीँ हो?
डाँडा गाउँ।
कतिजना छ मरिया आन्टीहरूसँग?
आमा मजा मजाको कुखुरा भाले रहेछ, कस्तो मजाको घर रहेछ त है। ल डाँडा गाउँ है, डाँडा गाउँ त अनि हेर्नु त डाँडा गाउँ कति राम्रो रहेछ। डाँडा गाउँको अच्छा एनएमसीको सियर सदस्य पनि हुनुहुन्छ डाँडा गाउँमा होइन। अनि अब
बस्नु
लु त डाँडा गाउँमा
अनि उहाँ चढ्न सक्नुहुन्छ रुखमा?
हाम्रो गाउँको दिदी हुनुहुँदो रहेछ।
डाँडा गाउँमा पानी चाहिँ दिनु न। डाँडा गाउँमा
होइन, पानी पनि नमागौँ।
डाँडा गाउँमा डाँडा चढेर थाकियो, पानी चाहिँ पिउन तिर्खाइयो, त्यति चाहिँ गर्ने हो। हुन्छ हुन्छ, हामी सुन्तला बरु एकछिन पानी खाउँला।
आउनुहोस् न।
ए तेरिका उहाँ जस्तो मान्छे होइन। आमा फल फल ए सुन्तला त यहीँदेखि आइहाल्यो नि है। सुन्तला बारी आमा कति बारी छ तपाईँहरूको यहाँ? तपाईँहरूको बारी? हजुर रोपनी होला, हेर्नु उहाँ सुन्तला फले है।
माइती आएको जस्तो हुन्छ अरे भन्छ त्यस्तै भयो दिदीले।
हजुर कति बारी छ रोपनी है यहाँ? कति रोपनी, कति रोपनी? हेर साग पनि रहेछ, साग पनि टिप्नु टिप्नु, साग पनि टिप्नु न, साग पनि टिप्नु लु त, साग पनि टिप्नु ल, एउटा एउटा टिप्नु न, किन्नु त त्यस्तै हो कि।
दिदी म साग चाहिँ लान्छु, मलाई साग दिनुहोस् कि, मलाई किन्नु दिनुहोस् है, साग मलाई किन्नु दिनुहोस् है। अँ साग लान्छु कि मलाई मेरो श्रीमती र
ल आज चाहिँ हामीलाई सुन्तला खुवाउँदै हुनुहुन्छ है। सुन्तला बारीमा आइपुग्यो।
हजुर।
यो चाहिँ इलाम, इलाम नामसालिङ पर्छ, इलाम माइजोगमाई, इलाम माइजोगमाईका गाउँपालिकाको 3 डाँडा गाउँमा चाहिँ यसरी सुन्तला टिप्ने अवसर पाइयो है।
नामसालिङ।
इस्कुस हो यो चाहिँ, इस्कुस पनि टन्नै फलेको छ है। नामसालिङमा कति रहेछ रहेछ त है, के के रहेछ के के रहेछ होइन। अचेरी पानी म खाने हो छैन हौ।
दिदी बेच्न मेरो उयोले, मेरो मिसेस मेरो बहिनीले
अहिले पर किनौँला न।
लु त पानी एक गिलास मलाई खानु पऱ्यो खोइ आयो है।
होइन भरे पनि दिने एकदम।
हो गुरुआमा
यो
अंशमा जति पर्छ त्यति।
भरे बाँडी चुँडी खाने हो।
आज गुरुआमा
के आयो त्यो तपाईँको?
यो फर्सीको कटो पहाडको साह्रै मिठो हुन्छ यो।
आमा
कोक पनि खायौँ, पानी पनि खायौँ, भयो दिदी।
यो मोहीसँग
भयो भयो नखानु चिया पनि।
दहीसँग।
हजुर
दही र मोहीसँग मिसाएर यो सब्जी खान साह्रै मिठो हुन्छ।
तरिका
कति राम्रो
झापा आउनु नसकेको त्यही हो।
काम कुरो हो त।
साह्रै राम्रो ठाउँ।
आउनु मन लाग्दैन अरे दिदीलाई, अस्ति यताको हापानले छुयो भाइ भन्दै हुनुहुन्छ।
एउटा कुरा नि दिदी, स्वर्गमा बस्नु भएको छ, किन दुःख पाउन आउनुहुन्छ हौ?
अब सक्दिनँ। त्यही त अनि गर्मी सक्दिनँ, दही मही खानु
भएको कुरा हो, स्वर्ग पर्छ।
पछि मन लाग्यो
पाइँदैन।
होइन भ्याएको आउनु वरिपरि यस्तो यस्तो छन् अनि उनीहरूको बुत्याउनु।
भने छाउतिर।
घाउ घाटा।
लोपले अबे
ए उहाँ चाहिँ बुवा है, बुवा हुनुहुन्छ। ए हजुर, राम्रै रहेछ, राम्रै ठाउँ रहेछ। हजुर उहाँ चाहिँ उहाँ बुहारी होइन? ए बुहारीको गाउँको हामी गाउँको रहेछौँ। यहाँ मरिमराउमा आएको थियौँ।
उता सेम्बु गाउँमा आएको थियौँ कि बुवा, अनि त्यहाँ आउँदाखेरि चाहिँ अनि ठुली दिदीसँग भेट
हजुर हजुर मरिमराइमा।
ल मेरोमा त यस्तै छ, खोर्सानी लानुहुन्थ्यो होला नि अर्को भरे।
गफला
होइन ठिकै छ ठिकै छ ठिकै छ। आज एकदम हामी पुरा सन्तुष्ट भयौँ।
अब फेरि फेरिको भेटमा दिदी
ल अब फेरि फेरि त अब मरिन्छ कि बाँचिन्छ होइन?
होइन आइन्छ नि, ए के आइँदैन,
आउँछु न दिदी हामी।
अब बाँचेको थियो भेट भयो, अब त फेरि फेरि कहिले हो
उहाँ हेर्नु न दिदी,
नदेख्न पो साह्रो त।
कहिले के हो के हो।
सुन्नु न, उहाँ सरको विवाह हुन्छ, सरले बोलाउनुहुन्छ, हामी आउँछौँ, त्यस्तो हुन्छ।
ए त्यसो भने त म जान्दिनँ है, त्यसो भने
आउने बाटो कति हुन्छ हुन्छ नि,
हो नि त।
अनि हामीले मात्र खायौँ, सरलाई सुन्तला।
हामी नै घट्ने त्यस्तै हो कि।
बुहारीलाई मैले पढाएको।
बुवा हामी लागेको है अब।
अनि ल लाग्यौँ ल।
ल दिदी, दिदी लागेको हामी ल।
हजुर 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 फेरि फेरि आउँदाखेरि यसो सैनिकतिर बुहारीको गाउँ आउनुभयो भने हाम्रो गाउँ घरतिर आउनु होला।
अब आमा त म वर्षमा एकचोटि ल्याउँछु, चैत वैशाखमा आउनु।
बुवालाई पनि ल्याउनु होला घर आउँदाखेरि, माइत आउँदा बुवालाई पनि ल्याउनु होला हामीलाई गाउँतिर होइन।
ल दिदी न भेट्नु न, कस्तो खुसी लाग्यो।
ल
ल
ल धेरै धेरै धन्यवाद।
सेवा ल है, म चाहिँ अब यस्तैमा बसेको छु।
ल एकदम राम्रो, साह्रै खुसी लाग्यो।
खै आशीर्वाद लागोस्।
स्वर्ग।
हो नामसालीको डाँडा गाउँ।
दिदी ओदराज भन्नु कि त्यो चन्द्रले ल ल साथी हामी भेटिन्छ सारीतला दिदी कति भेट हुन्थ्यौँ के।
ल जाउँ जाउँ जाउँ, मार्छ नि।
माई जानुपर्ने थियो, निसाको बुवाको यस्तो घटना घट्यो, हामी सबै मागिङ गयो, माई खोला गएको छ।
ए, हाम्रो चाहिँ माथि माबु जानु।
अब भोलि त्यो बिहानदेखि हामी फेरि मागिङमा छौँ।
म चाहिँ घरमै गर्ने हो, मेरो चाहिँ काम सेवा गर्ने मेरो चाहिँ।
ल ल हवस् है, ल हवस्, लाग्यो।
बाटो चाहिँ यस्तै छ है।
हजुर।
यस्तो देखिने ठाउँमा ठोकिदिनुपर्छ।
ए कहाँ रहेछ?
घर दैलोमा खोलेको हो।
ए घर दैलो
कहाँ खोलेको छ?
दैलोमा खोलेपछि साथीहरूले कता कता
होइन, त्यहाँ ठोक्नु हुँदैन, यता बाटोबाट माथिबाट हेर्दाखेरि टक्क देखिन्छ।
ठोकेको रहेछ, ठोकेको छ ठोक्न चाहिँ एनएमसीको।
यस्तो ठाउँमा डिजिटल फ्राइडे गर्नु भनेको त कस्तो वा हो काम हो नि त।
वा भन्नुपर्छ है।
ठुलो प्रगति हो।
ल
तर यस्तो हो नि,
संस्थासँग पनि जोडिएको कुरा हो।
एनएमसीले नि हजुर नयाँ बजार भ्याइसकेर छ। यहाँ तल आएर गर्नु भनेको त सानो कुरो हो त।
एनएमसीले हामीलाई
भयो मेरो लु टिपिदिनु भयो।
के छ यहाँ? यहाँ पनि छ। ए यता पनि।
अनि तपाईँ त संसार भ्याउनुहुन्छ।
आफूलाई चाहिने कुरा किन्नु भएको?
किनेको।
कसरी किलो रहेछ यहाँ सिमी?
100 रुपियाँ केजी रहेछ।
ए चाहिएको है।
पछाडि नै पो थिएँ त म त।
ए हजुर। ए झापामा कहाँनिर? ए त्यही बिर्तामोड छेउ त हो, हामी पनि त्यतै पो रहेछ त है। होइन घर त घर छेउ भन्नु पऱ्यो नि त हो। ए हो, ल तपाईँले सुधार गरिदिनु हो। के नेपाल? बिर्तामोड के वडा कतातिर? ए खोइ आइसक्यो, आउँदैछ, त्यही आउँदैछ र त एकछिन गफ गर्न खोजेको। तौलेको छ कि तौलिनु पर्ने
अलिकति पुग्दैन
हो? 2 किलो। ए ल सुन्तलाले ढ्याउ गरियो भनेपछि त अगाउनसम्म अगाइयो सुन्तलाले है। आज सुन्तला बारीमा पुगेर सुन्तला अगाउन्जेल खाइयो। ल अब चाहिँ हामी गाडी चढेर बिर्तामोडतर्फ जानलाई एकदम तयार गर्दैछौँ। हजुर ल अब हामी चढ्यौँ है।
लामो स्कुल रहेछ नि त यो।
नामसालिङ स्कुल हो यो।
निसा सिस्टर यहीँ रहेछ आउने
पढेको, पहिले पढेको। दामी रहेछ त, यतापट्टि ठुल्ठुलो बनिसकेको छ। यो पनि स्कुलकै हो? ए दामी दामी बनेको रहेछ। चौर पनि भयङ्कर रहेछ है। तर चौर चाहिँ के झार पलाएको?
अघिको सरले नै खोल्नु भएको रहेछ यो।
उहाँले पढाएको अरे।
तिमीलाई त गाडीले डिस्टर्ब दिँदैन, कता जानुभयो गुरुजी? गाडीमा जाने
अर्कोले अर्को गाडी एउटा लिएर हाल्ने भने अनि मेरो भनेर भयो त।
त्यो सेवा दिनु पर्यो, त्योभन्दा बढी सुविधा दिनु पर्यो।
जति हल्लियो त्यति छोड्नुपर्छ, जिउ सम्हालियो भने त झन् साह्रो हल्लेको हल्लेकै।
कस्तो खतरा अनुभव हो, जति हल्यो शरीर त्यति हल्लाएर छोडिदियो समाज झन्।
अझै सम्हालियो भने त झन् साह्रो अप्ठ्यारो हुन्छ, ब्यालेन्सै हराइहाल्छ कि त्यो गाडीले हल्लाएको ब्यालेन्स चाहिँ डिसब्यालेन्स भइहाल्छ।
सर एकदम खारिएको अनुभव है यो चाहिँ।
अनुभव पनि धेरै हुन्छ है, अनुभव है।
अघि यही घरमा त सोधेको नि।
कसो कसो के के हुँदैन, अब बनाउला आउनु। चाउमिन खाउँ कसैले छ भने चाउमिन, म चाउमिन भयो भने हुन्छ।
के थुप्रै खाउँ सबैले?
के खाने?
म त खाँदिनँ, नखाने, कसैले नखाने नि।
के नखाने?
ए
मेस्त्रीमा काम गर्नुहुन्छ नि, म आएको एक दुई दिनको लागि। अहिले तपाईँ बोल्नु पनि भूपाल सर यहाँ हुनुहुन्छ भने रविना आचार्य।
ए अहिले यो एनएमसीको है।
उहाँ शनि के अरे गोलधाप सेवा केन्द्रको हाम्रो उयो हुनुहुन्छ नि।
ए
सर आउनुहोस् न।
हजुर, नचाहिने अरे उहाँलाई, अब किन जबरजस्ती गर्नु हुँदैन।
यो अहिले
11:65।
हजुर।
नगर्नुहोस्, यो हामी दुईजनाबाट
हामी दुईजनाले तिरेको।
हामीले दिएको त्यत्तिकै।
कहाँ त्यसो गरेर कहाँ?
खाइसक्यो, चटपटेको नि दिनुहोस् दिदी।
मलाई कस्तो चिया नदिनु भएको।
ए चिया खोइ त म।
यहीँ अहिले नै उयो गरिदिनुहोस् न, अहिले अप्ठ्यारो हुन्छ नि।
नयाँ बजार होइन, यो के हो? साँगु बेसी।
सर बस्नुहुन्छ।
साँगु बेसी।